पहिले पहिले नेपालको अरू विश्वका न्युजहरूले, समाचारहरूले भन्दैनथे। नेपाल यो मात्रै देख्दा पनि नेपाल हो कि हो कि जस्तो नेपालको समाचार ड्याङ्गे ड्याङ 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 आइरहेछ।
Nepal is burning. Young protesters in Kathmandu have set fire to the parliament building, the Supreme Court, as well as the residence of the former prime minister.
अब के भनेको भन्नलाई अब के गर्ने? अब English जानिँदैन, अब जबरजस्ती अब ऊ बुझ्नतिर लाग्न पर्यो।
They were initially triggered by a ban on social media, but after the government lifted the ban on Monday, protests intensified.
अब
There is a wider set of grievances, including government lack of economic opportunities, as well as the lack of support.
Nepal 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 NEWS news BRIEF brief MARCH March 30 भनेको 30 13 2026 2026। Nepal is currently navigating a period of INTENC intense। अब अलि आफै अर्थ लाउने। जी भनेपछि जेनेरेसन समथिङ, बी भनेपछि बालेन शाह नै होला, take a office following landslide, BB भनेको भिक्टोरी होला, in the March 5 election। B Balendra हो कि वीरेन्द्र हो? वीरेन्द्र वीरविक्रम शाह, ए होइन होइन, बालेन्द्र शाह, बालेन्द्र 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 शाह, बी भनेको बालेन्द्र शाह। अब इङ्ग्लिस अब यसरी सिक्न पर्यो। अब समाचार आएको आइछ, भट्टाभट आएको आइछ। अब नेपालमा नेपाल सरकारले नेपाली भाषा होइन, अब इङ्ग्लिसलाई राष्ट्रिय भाषा गरिदिनु पर्यो कि राष्ट्रिय भाषा त्यो गरिदियो भए पर अलिकति म जस्ता एदेखि जेडसम्म नआउने मान्छेलाई नि काम लाग्ने थियो कि अब।